आज चाहिँ हाम्रो मुस्कुन नगरपालिका वार्ड नम्बर 2बाट हाम्रो जम्बो टोलु यति बेला चाहिँ सालिमे दहको प्रस्थान गर्दैछ। यति बेला चाहिँ हामी मुस्कुन नगरपालिका वार्ड नम्बर 2बाट सुरु गरेर अहिले वार्ड नम्बर 7मा प्रवेश गरिसकेका छौँ। गर्दै हाम्रो वार्ड नम्बर 8को सिरानमा पुग्ने हो। अहिले ठ्याक्कै 5 बज्यो। केटा हो यसो हाई गरिदियो ल। यति बेला चाहिँ हामी बजारमा आइपुग्यो। करिब 15-20 मिनटको यात्रापछि हामी वामीको जिप पार्कबाट अगाडि लाग्दैछौँ। केटा चाहिँ जोसमा छन्, मलाई चाहिँ अलिकति बुढेसकाल लागेको छ, हिँड्न सकिँदैन।
त्यो क्यामेरासित अलि मजा लाग्दैन। हाम्रो यो मान्द्रे चौतारी यस्तो फले हजुर, जस सर च्याप्पै काट्नु दुई फेरा।
ल चौतारी यो सिजन अनुसारको फल फ्रुटहरू चाहिँ एउटा खानुपर्छ। यो जहाँ चाहिँ कुनै विषादी हालेको छैन, एकदम नेचुरल छ।
कुन कुन तत्त्व पाइन्छ यसमा?
यो चाहिँ यसमा चाहिँ पेट दुखेको चाहिँ टक्कै सन्चो हुन्छ भन्ने हामीलाई लागिरहेको।
जेठको 4-5 वटा एउटा यस्तो
यसको त रोक्सी नि हुन्छ का।
केटा रोक्सी बना पाथी टिपेर जाँदो।
ल
सिङ्गल खिच्छ दाइको एउटा
नम्बर 1 रोक्सी हो, धेरै महँगो।
खिचिनुहोस्, राम्रो खिचिनुहोस् अलि।
चौतारीबाट हामी चाहिँ औँसेलीतर्फ प्रवेश गरियो। यहाँ चाहिँ डढेलो लाएर चाहिँ औँसेलीलाई चाहिँ अलिक असर गरेको रहेछ। आएर भाइले चाहिँ काँडा नभनी टिप्दैछन्,
मिहिनेत गरिएका छन्।
मेहनत गरिरहेछन्, खाना लाग्यो त्यो फेरि।
मुख्य केन्द्र हजुर मुख्य विषयवस्तु आकर्षक।
ल हेर्दै हेर्दै भनौ न केटा के यार।
ल घाँसको दुःख हुँदा बर्खासम्म ल्याएर यहाँ बान्ने, राम्ररी चराउने, यहाँ ल्याएर पानी खुवाउने, आल चढाउने, पानी खुवाउने लाने
चराउने, पानी खुवाउने एउटा पुरातात्विक स्थान रूपमा रहेको यो पोखरी, जहाँ चाहिँ परापूर्वकाल हाम्रा हजुरबाहरूले
पोखरी।
पुर्खाहरूदेखि
धेरै भैँसी बान्ने क्रममा घरको घाँसपातले नपुगेको नपुग्दाखेरि यो जङ्गलमा चराउने, यहीँ काट्ने, यहीँ बान्ने, यतै गोठ बस्ने भन्ने कुरा हुन्थ्यो।
सालिमेमा लगाएर घाँस
त्यसैको क्रममा यहाँ पानीको समस्या भएर आकाशबाट पानी आउँदाखेरि यहाँ जम्मा भएर गाईबस्तुलाई खुवाउनका निमित्त सफा गरेपछि आफूहरूले खाना पनि हुने यो हिसाबले चाहिँ यसरी ठाउँ ठाउँमा पोखरी निर्माण गरिएको हुन्छ जङ्गलहरूको बिचमा यही
अहिले संरक्षणको अभावले यस्तो बिजोग अवस्थामा पुगेको छ।
भइरहेको छ। र अहिले आधुनिकताले छोपीसँगै यो मानिसहरूले गाईबस्तुहरू पनि धेरै नबान्ने, त्यसको कारणले गर्दाखेरि चाहिँ आफ्नै घरको घाँसले नै पुग्ने भएको कारणले गर्दा चाहिँ यी स्थानहरूको अहिले सदुपयोग भएको रहेछ होइन।
यसमा हाम्रा भाइहरूले अहिले आउने विचारमा सफा गर्ने छन्।
यो पूर्ण रूपमा जङ्गलको रूपमै रहेको छ।
अहिले आउँदा आउँदा हामी सफा गरेर फर्किनेछौँ।
त्यसैले यो पोखरीको महत्त्व त्यति अलिक कम घट्दै गएको हाम्रो महसुस हो है।
नजिक नै थुको का फेरि सफा गर्ने भन्दै मैले थुको क्या
ल र अघिल्लो क्रममा देखिने हाम्रो यात्रा चाहिँ सालिमीसम्मको, यहाँबाट अगाडि देखिने परिदृश्यहरू पनि देखाउनेछु। यहाँ चाहिँ डढेलो लाएर केही दृश्यहरू, केही हरियाली देखिन्छ भने केही सुईको पतेङ्गराले गर्दा नि यो डढे लागेको कुराहरूले नि अलिकति राम्रो नै देखाएको छ है। काफलको रुख भेटाइयो। काफलको रुखमा चाहिँ अलिअलि उस पनि रहेछ।
लानु
हाम्रो विशाल भाइ रुख चढ्दैछन्। यहाँनिर चाहिँ थोरै काफल देख्न सकिन्छ है।
तर सकिँदैन नि कति आएर खाए।
अब अर्यालको गोला भेट्टाएर मलाई बोलाएको केटा, अर्याल खानु पऱ्यो।
चट्ट
अर्यालको गोला भेट्टाएर मलाई बोलाएको।
हाम्रो सुसन भाइले चाहिँ माथिबाट टिपेर फालिदिए। यहाँ चाहिँ हामी टिप्दैछौँ च्याट्ट।
अहिले का यो
काफल निकै फलेको रहेछ, देख्न सक्नुहुन्छ।
वाउ यो लियो तिमीले देखाऊ।
झरेको उतै
सकेछन् के मान्छेहरू धेरै होइन।
चाहिँ हामी यहाँ चाहिँ एकजना बाको घरमा पसिरहेका छौँ। यहाँनिर पलमको रुख देखेर हामी पलम खाइन्छ कि खान पाइन्छ कि भनेर अगाडि बढेका छौँ। सम्म त पाइएला भन्ने हामीलाई लागिरहेछ। वाउ खतरा फले है। यति बेला यहाँ पलमको बुट्टामा आएका छौँ।
दुईजना मात्र भाइ,
पलमको बुट्टा च्याक्क दुई भाइ, एउटा घरबेटी भाइ, एकजना चाहिँ
यत्र नखाला भाइ, धेरै नखाला।
होइन
हाम्रो भाइ गएर बुढा टिप गइरह टिप्न, च्याट्ट टिपेर पाकेका टिप्छन् मारी। हामीले चाहिँ आज नेचुरली यहीँ हुँदै पाइने फ्रुट्सहरू खाएर नै आजको चाहिँ हामीले छाक टार्नेछौँ च्याट्ट होइन। पुराना गाउँ आइसकेका छौँ।
हामी बस्ने बाटोमा
पुराना गाउँ आएर यहाँ पुराना गाउँको खेल मैदानमा परिसरमा केटाहरू चाहिँ पलम खाएर टन्न अगा छन्।
खानु सकिन्छ
त्यो चाहिँ
र अरुण सरले चाहिँ लालीगुराँस टिपिसक्नु भयो, तर फुल टिप्नु चाहिँ हुन्न, तर राम्रोको लागि हामीले एउटा यो अफ सिजन अझ एउटा टिप, बस
एउटा प्यारको
अरू पनि टिप, तिन चारवटा टिप्नु।
बस एउटा चाहिँ दियो यता मलाई, ल यता हेर यता,
थाला त कस्तो हुन्छ
यो ढुङ्गा कस्तो दामी आउँछ।
ल ल सर चाहिँ हामी यहाँनिर आइयो। यहाँ आएर ठ्याक्कै सालिमे जाने बाटो यता भनेर देखाइदिइरहेछ। यहाँ चाहिँ पूजापाठ पनि हुने रहेछ। अब ठ्याक्क हामी पुराना गाउँ, यहाँ यसो केटाहरूले फोटोसोटो खिच्ने भनिरहेछन्। यहाँ चाहिँ दामी छ पुराना गाउँको यो ठाउँ है। यहाँ चाहिँ तल चाहिँ उपत्यका जस्तो, माथिबाट हेर्नुहोस् है चारैतिर डाँडै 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 डाँडा डाँडै डाँडा खतरा देखिन्छ। ल ठ्याक्क यस्तो छ यहाँको मौसम दृश्य। आजको प्राकृतिक सुन्दरता, हल्का खुलेको पनि छ, हल्का बादल पनि छ। यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ त्यो ददलका। यहाँ चाहिँ यो चाहिँ के यार केटा,
यो हाम्रो उकाला
ओ उहाँ छ, यसरी देख्न सकिन्छ सर। र उहाँ चाहिँ मनिया एकदम राम्रो सिन छ है।
कहाँ खाएर ओए पानी कहाँ खाएर यार?
काफल भ्याइएको अब यहीँ
उत्रै आउँछ यार।
यहाँबाट हिँड्ने मान्छेलाई 2 घन्टा हो,
हाम्रो हिँडै भएको छैन र,
हाम्रो त 3 घन्टा।
पानी भएर
पानी बराबर
कहाँ पानी?
केही भन न केटा यार, यसो केही भन्दैनौ यार।
सालिमे दह जाने बाटोमा आइसकेका छौँ हामीले। अब हामी यता दिशा लाग्नेछौँ।
जाने भयो भने त भएको उनीहरू जातेर त सैले
यात्रा गर्दै जाँदाखेरि यहाँ चाहिँ विभिन्न रङ्गीचङ्गी फुलहरू पनि देख्न सकिन्छ, जस अन्तर्गत नेपालको राष्ट्रिय फुल लालीगुराँस पनि यहाँ एउटा बुटो अप्ठ्यारोमा भएर एकदमै ढकमक्क रहेछ। हामी अफ सिजनमा आएका छौँ, फुल निक्लिने बेला भए तापनि एकदम आकर्षक कुराहरू पनि देख्न सकिन्छ। हामीले चाहिँ लौरा टेक्नका लागि निमित्त अन्य केही गर्नुहुन्छ भनेर हिसाब पनि लिएर आएका छौँ। हाम्रो फुल्ली आज बिहान करिब 5 बजेबाट को यात्रा सुरु भएर अहिले करिब करिब 9 बजीसम्म लागिसकेको छ। यो अवस्थामा चाहिँ हामी पुरानो गाउँमा आइपुगेका छौँ। हाम्रो यात्रा केन्द्रबिन्दु चाहिँ सालिमे दह, दिउँसो पोख डिब्रुङ, त्यसपछि पुनः सालिमेमा आएर हाम्रो बास बस्ने कार्यक्रम हुन्छ। साथीभाइले नि हेप्दा रहेछन् यार, ग्रुपमा आइयो, तर ग्रुपमा आइसकेपछि केटाहरू चाहिँ यहाँ कता कताका अरू महिला टोलीहरू पनि रहेछन्, लेडिजहरू जेन्ट्सहरू पनि। लेडिजहरूमा पावर हुन्छ भने त्यो केटीहरूलाई केटाहरूलाई चाहिँ तान त्यो लेडिजको पावरले सुइँकै सुई ताने हिँडे। आफू त अब बुढेसकाल ला त्यस्ता पावर सावरले पनि तानेन, च्याट्ट हिँडिरहेछौँ आफ्नै पारामा। अशोक भाइ, अरुण लगायत हामी हिँडिरहेछौँ। हामी 7जना टोली हो, 4जना केटाहरू चाहिँ अगाडि गइसके। यहाँको दृश्य अवलोकन गर्दै फोटाहरू खिच्दै हिँडिरहेछौँ। केटाहरू चाहिँ केटी जिस्काउँदै होला होइन।
खानुहोस्।
यिनलाई के केरा दियो, केरा एउटा कसो
झरी परेको बादल
तिमीलाई आयो?
वनमानको
केटाहरू चाहिँ अमेरिका जाने भने खान यो मेक्सिको जङ्गल पार गरेर
धेरै बल गरेर हामी धेरै डाँडा काँडा काट्दै हामी सालिमेको यात्रा गरिरहेका छौँ।
पानामाको जङ्गलमा
निकै रमाइलो गरेका छौँ हामीले। वनका काफलहरू खाँदै, पलम खाँदै।
फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो, नरौ मायालु र लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो, रौ मायालु। साचा मिरमिरे आँखा, मिरमिरे आँखा।
यो के त्यसो
लगे
बिगारी
छिटो अघि त्यही लालबत्ती ल।
लालुपाते गनी
पाते
फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो। नमस्कार नमस्कार दाजु, नमस्कार सबैलाई नमस्कार।
कहाँबाट भाइहरू,
होइन बासी हो क्या त?
कहाँबाट भाइहरू?
हामी होइन 2 नम्बरबाट सिडीबाट
मैदान। आसी एउटा लौरो बनाऊ है त। अनि आएपछि चाहिँ मैले न्युरो सबै लान्छौ।
लाने हो।
पाइन्छ माथि। त्यही ओल्लो पनि है कृष्ण गुरु लान्छ नि।
कहाँदेखि आउनुभएको तपाईँ? हामी यतिर चाहिँ करिब 5 घन्टाको यात्रापछि सालिमे दहमा आइपुगेका छौँ।
सालिमे त हामी आइपुग्यौँ,
फाइनल्ली
फाइनल्ली आइपुग्यौँ।
एकदम मिठो हुन्छ। अन्त ल्याएर आइछ त लौरो त मै राखेको।
ल केटा सब उता जाऊ। केटा एक ठाउँ बसाउ न।
शरीर खाइसक्यो भजौ हरिलाई। ए संसार शून्य छ, संसार शून्य छ, हरि भजे पुण्य छ, संसार शून्य छ, संसार शून्य छ।
यो जुको मम्मी जुको, ए यो जुको।
जुकाको पनि भिडियो गर्न लाग्छ त।
जुगा भन्छन् र जुको भन्छन्, जुको हो हाम्रो जुगा भन्छ।
आजको भन्छ।
भाइ हजुर जानु।
ल
फर्काएर अर्को लाउन
सालिमे दहमा आएर यो तपोभूमि मन्दिरको स्थानमा आएर बसेका छौँ। यति बेला चाहिँ हामी घुम्न आएर यहाँ केही क्षण नाचगान गरियो, दिदीहरू आएर रमाइलो गर्नुभयो। त्यसै कारण यहाँ बाहिर घुम्न जाने प्लान चाहिँ हाम्रो अवरोध भयो। यहाँ चाहिँ पानी असिनासहित आएको छ। हाम्रो टोलीहरू उता छ, उताहरू गुरुहरू हुनुहुन्छ, बुवामाहरू हुनुहुन्छ। पानी पनि खतरा आयो, असिना आयो।
कति वर्ष भयो नि यो बुढा पहिल्यै यो घर नबनाउने, फर्स्ट यहाँ तपस्या बस्यो भने बल्ल त्यहाँ घर बनायो।
हो र,
यो पनि छ है त्यहाँ।
यहाँ मान्छे त फेरि त्यति
कमण्डलु त त्यहीँ छ है।
यो बुटो पड्केर चाहिँ
राखेकै अनि त्यसपछि बल्ल यहाँ घर बनायो।
यहाँबाट सर्दा सर्दै माथि गयो कि।
पहिला चाहिँ यो तपस्या गरेको ठाउँ।
ल जाऊ न, जाऊ, थपिहाल कि थपिहाल, जाऊ जाऊ, ल जाऊ। अशोक त लरू ल्याऊ
ल है त्यो अरू गर्न जान्ने रहन्छन्।
लगे, तिमीलाई भनेको फोटो खिच्नै ठिक्क भयो तिमीलाई। ल
ल म त रेडी छु नि त।
पोखरीको बिचमा के
यिनी मान्छे चाहिँ गाडे गाडे हो क्या।
सबैले गिर्काओ हाई मुरली हाई मुरली।
यता यता होइन, अलिकति उता। यहाँ छाता हान्दा उता होइन केटा, छाता हान्दा उता होइन। ल
म सिकाइदिने आउन रे कसरी हो, कसरी हो नाच्ने दिदी सिकाइदिनु यस्तो
ल। उता उता उता।
हराइदिन्छ मनिका मागो।
कतिको आहा
पानी आएको भयो, अब यिनी चटक छोडिदे, यिनी चटक बन्द आज र यिनी चटक बन्द गरिदे।
भिडियो चाहिँ राम्रै आयो है।
यो भोलि दिदीहरू कहाँ हुनुहुन्छ त नि?
भएन अब हो नि त।
फेरि तिज आएस्,
उता नजानु
जल्दी जल्दी आज यहाँ भिडियो भइरहेछ।
फेरि तिजमा आएस्। फोकस भइरहेको क्यामेरामा,
यहाँ यता वडा न यहाँ
क्यामेरामा फोकस भएको।
उतै उतै फेरि
आऊ के
यहाँ आइसक्यो क्या अनि।
अलि ओरा के ओरा
सिस्नो रहेछ है।
ल अब सबैले ताली बजाएर बिदाबारी हुनुपर्छ है।
भिडियो भएर भन्छ।
उतातिर जानुहुन्छ, उतै घुमाइदिन्छ तैँले।
ल यता पनि ल देखाउ देखाउ।
सबैजना फेरि फेरि सालिमे दह आउनु है।
ल
ल भयो, टोली चाहिँ हामी भित्र परियो, पानी आयो, न यता जान सकियो न उता जान सकियो। सालिमे दह आएको यो टोली चाहिँ पुनः फेरि हाम्रो फर्केर सालिमे दहतिर गयो। हाम्रो आजको घुमाइ एकदमै स्मरणीय छ। पानी आइरहेको छ, झन् चाहिँ हामीले ओडाहरू चाहिँ लिएर आइएको थियो। झिमझिम सिमसिम पानी परिरहेको छ चाहिँ धर होइन। हाम्रो यता मालरानीको टोली घर जान तर्खर थियो, तर पानीले चाहिँ डिस्टर्ब गरेर चाहिँ यहाँ सब हाम्रो मुस्कुन नगरपालिकाले यो प्रसिद्ध पर्यटकीय धामको रूपमा एउटा बसोबास बस्ने आएका पर्यटकहरूलाई गर्ने चाहिँ यतिको भवन चाहिँ निर्माण गरिदिएको रहेछ। त्यसले चाहिँ हामीलाई चाहिँ राम्रो भयो,
फर्की फर्की यहीँ आउनु मन लाग्यो।
बिजोग बनाइदियो नि हामीलाई त।
यहाँ हो सिद्धि, यसो हेरेकै आउँदैन। भाइ त सुत्यो कुदेर आउनु भयो।
हाम्रो चाहिँ यहाँ अब सालिमे दहमा वनभोज भइरहेछ, चट्ट आफूले पकाइयो भाँडा चाहिँ हेर्दै खाना खाँदा पनि जस्तो पनि छ त, तर नि यहाँ हाम्रो भोजन भोक मिठो भन्ने कुरो छ, भोजन पनि मिठै छ। हाम्रो साथीभाइहरूले चाहिँ सब कुक गरिरहेछन् होइन। हाम्रो अरुण सर चाहिँ उहाँ ट्याङ्की टुप्पा खोज्नु छ। ठिक छ, के छ टेस्टी छ केटा?
एकदम भाइ
ल
मिठो बनाएर खाएको छौँ हामीले।
हाम्रो अरुण सरलाई चाहिँ सालिमेको यो पानीले पनि छेकेन, कुनै केहीले प्रभाव नपारिकन छाता ओढेर ट्याङ्की लाइट बलियो केटा, फ्लास फ्लास बन्द गऱ्यौँ के, ट्याङ्कीमाथि बसेर पुरा आफ्नो ड्युटी पुरा गर्दै हुनुहुन्छ। यार त बाल्टीमा परेन पानी यार।
पानी भरौँ न, त्यो हावा लिक गरेर त पानी।
आइया भयो आइया बिरामी मान्छे आइया, जुत्ता नबिजाऊ, जुत्ता खोलेर फाले त, जुत्ता जुत्ता। Good morning, good morning from Salime Dah.
Good morning, good morning. हामी चाहिँ बिहानै
आज चाहिँ हाम्रो आजको यात्रा, आजको बिहानै सालिमे दहको यो आगो फुकेर अहिले करिब 6 बजे होइन, 6 बज्न लागिसकेको छ।
हजुर।
आगो फुकेर एकछिन यहाँ आगो खुस गरिसकेपछि हाम्रो यात्रा फेरि अन्य देब्रुङ दहतर्फ हुनसक्छ होइन। यहाँको बिहानी भ्यू यस्तो छ, रातभरि पानी आएको थियो, एकदम राम्रो देखिएको छ। सबैमा शुभ बिहानी।
कहाँ गयो हौ त? ल गुड मर्निङ है केटा। गुड मर्निङ भाइ। कहाँ निन्द्रा छोपे हे क्या अझै छोडे होइन?
अब छोड्दैछ।
छोड्दैछ भाइ, ठिक छ?
ठिकै छ।
मर्निङ।
बढी।
यहाँ राम्रो बिहान मर्निङमा चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ चिरबिर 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 चराहरूको आवाज है, टक्क मेडिटेसन दिने जस्तो पुरा टक्क।